ल साथीभाइ हो, अहिले चाहिँ हामी गाउँको बाटो सफा गर्ने अभियान होइन। अब अस्ति तपाईँहरूले देखिहाल्नुभयो बत्ती सत्ती। अब गाउँको बाटो भने आफ्नो बाटो हो साथीभाइ हो। यो बाटो सफा गर्नु, नाली सफा गर्नु लागि नेता आउनै पर्छ भन्ने चाहिँ होइन, आफ्नै गाउँको बाटो हो। यसरी सफा गऱ्यो भने चाहिँ राम्रो नि त। केटाहरूलाई अस्ति भन्दा भन्दा होइन, जे होस् सबैजना आज एकमुष्ट भएरै केटाहरू हेर्नु हाल्नुहोस् खटेको हो। ल है ल, अन्त यसरी खट्यो भने चाहिँ राम्रो। अनि गाउँघरमा जो जो पनि हुनुहुन्छ बाटोको लागि एनओसी नदिनेहरू कति अर्धङ्गीहरू हुनुहुन्छ, दिनुपर्छ है बाटोको लागि। गाउँघरको बाटो भने चाहिँ विकास हो, बाटो छ भने विकास हुन्छ, विकास छ भने विद्या पनि हुन्छ। अन्त कतिजना मान्छे म देख्छु अहिले पनि स्टिल यो एआईको जमाना पनि रोड दिनुको लागि एनओसी नदिने हो। अब त्यस्तो चाहिँ नगर्नुहोस् तपाईँहरू, बाटोघाटो भने चाहिँ राम्रो साथीभाइ हो है।
बाटो भनेको दुख बिमार हुँदै
दुख बिमार हुँदा सबैलाई चाहिन्छ। अब यो बाटोबाट म कहीँ कालेबुङ सिलगढी जानु पऱ्यो भने म मेरो अर्काकै बारी भएर जान्छु नि त म, होइन।
हो नि।
अन्त कतिजना मान्छे चाहिँ के सोच्दो रहेछ कुनै साथीभाइ, बाटोघाटो भने चाहिँ दिनुपर्छ। ल आज साथीभाइ हेरिहाल्नुहोस् यहाँ। अब म पनि देखाउनु पऱ्यो केटाहरूलाई, लिड गर्नु पऱ्यो नि त फेरि साथीभाइ हो, लिड गर्नु पऱ्यो। अस्ति अब हात पनि काटिरहेछ मेरो त होइन, यहाँ बाँस काटेकोले। ल हेरिहाल्नुहोस्, यसरी आज गाउँघरमा हामीले यसरी सफा गऱ्यो भने भोलिको दिनमा बाजे बोजूहरू हुन्छ कोही होइन, यस्तै गाउँमा केसेसहरू हुन्छ, सजिलो पऱ्यो नि त नालीहरू सफा गऱ्यो भने चाहिँ। अन्त यस्तो चिजहरू चाहिँ गाउँको बाटो सफा गर्नु चाहिँ साथीभाइ हो, आफ्नो गाउँको गर्नुहोस् साथीभाइ। यो चाहिँ एउटा उदाहरण हो। तपाईँहरू जो जो पनि आफ्नो गाउँमा बस्नुहुन्छ, घरमै बसेर बाटो राम्रो छैन भन्नु चाहिँ मूर्ख कुरा हो। आउनु पऱ्यो अगाडि, बाटो बनाउने त बनायो नि, अब सफा गर्नु पऱ्यो नि त, देखरेख त हामीले गर्नु पऱ्यो। अब हस्पिटल भत्काउने पनि हामी, फ्याक्ट्री चलाउने पनि हामी, टोइलेट भत्काउने पनि हामी भन्यो भने चाहिँ हुँदैन। भएको सहुलियत पनि भचाएर आगो जलाएर भचाउनु त्यस्तो चाहिँ हुँदैन। यहाँ हेरिहाल्नुहोस् हाम्रो जोजोहरू यहाँ यसरी नाला सफा गर्नुपर्छ। अब सुबुब्रो कति बोलेको भन्छ होला साथी, म मुखले खालि बोल्दिनँ, गरेर पनि देखाउँछु म, होइन आसेङ? ल होइन, म होइन मुखले खालि होइन नि त, बखतम खालि होइन, लिखितम पनि म गरेर देखाउँछु। जे होस् यहाँ हेरिहाल्नुहोस् हाम्रो केटाहरू। अब सबैजना बाहिर खालि भन्छ स्विजरल्यान्ड यहीँ बनाउँ न हौ भन्ने चाहिँ हाम्रो विचार। सबै अहिले बाहिर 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 हो। हाम्रो जग्गा पनि स्विजरल्यान्ड भन्दा कमी त छैन रहेछ नि, सफा गऱ्यो भने त।
बाटो त
सफाइ गर्दैन त कहाँबाट हुन्छ अन्त?
अब हेर न, बाटो सफा गर्दैन होइन, दुईवटा गाडी आउँदा यस्तो साह्रो पर्छ। अब यहाँ नाली छ कि झोडी छ कि डिलमुनि के छ के थाहा हुँदैन नि त। कमसेकम फाँडेर राख्यो भने त थाहा हुन्छ नि त। त्यो हो नि त। ड्राइभरहरूले पनि यो चाहिँ बुझिदिने, यसो आएर बिचराहरूले गरेछ भनेर यसो कमसेकम उनीहरूले एउटा हामीलाई राम्रो कमेन्ट गरे पनि राम्रो है, होइन?
राम्रो कमेन्ट
कमेन्ट राम्रो गरिदियो, हामी यस्तो काम गर्छु नि, तर गर्दा पनि मान्छेले चाहिँ के हो जस दिँदैन।
गर्नुपर्छ। जस दिँदैन, त्यो चाहिँ दुःख लाग्दो कुरा हो।
यो चाहिँ एक नम्बर, त्यो चाहिँ हामी दुःख लाग्छ क्या।
होइन साथीभाइ, मैले भनिगएँ त अन्त हरेक कुरा मैले भनेँ त।
सरकारलाई मात्रै होइन नि त, जे चिज पनि सरकारले दिएको त हो नि त।
अब त्यो बजार मैला हुन्छ कहाँ, म्युनिसिपालिटीको चेयरम्यानलाई खालि दोष दिइबस्नु। अन्त त्यो म्युनिसिपालिटीको चेयरम्यान भने चाहिँ त्यो मैला उठाउनुलाई त्यो भोट जितेको हो। अब कन्ट्र्याक्टरले यो बाटो बनाइदियो, अब नालीहरू त कहाँ उसले सफा गर्नु आउँछ त अन्त, त्यो त आफै गर्नु पऱ्यो नि त गाउँहरू बाटो।
गाउँघरको बाटो आफै गर्नु पऱ्यो नि त।
र साथीभाइ यस्तै तपाईँहरू समस्त हाम्रो यो पहाड क्षेत्रमा जति पनि छ होइन, जहाँ पनि होस्, आफ्नो गाउँको बाटोहरू चाहिँ मजाले सफा गरिदिनुहोस्, गर्नुहोस् होइन। कोही बिरामी हुन्छ, बुढाबुढी अवस्था भएको हुन्छ, कोही डुल बाहिरबाट पनि घुम्ने मान्छेहरू आउँछ, देख्दाखेरि पनि सफा रहेछ हाम्रो जग्गा भन्ने चाहिँ होस् न होइन। त्यो सफा गर्नुको लागि मान्छे पढेको हुनुपर्छ भनेर पनि होइन, हामी चाहिँ लजाउँछ पढ्ने बित्तिकै, घाँस काट्नु हुँदैन, दाउरा चिर्नु हुँदैन। यी यहाँ हेर साथीभाइ, सिल्भर बटन होल्डर रे यहाँ हेर गति। लु साथीभाइ, अब म पनि सुरु गरेको हो। हँसिया नाम्लो काँटा कँदेलो त हामी जन्मसिद्ध अधिकार हो जत्तिकै हो।
हेर, नानीको मोजा पनि वेस्ट गर्नु हुँदैन, यसरी लाउनु पर्छ। किन भन्दा यो मोजालाई पैसा परेको छ हो, नानीलाई ठुलो भयो बाउले लाउने हो।
परेको छ।
किन भन्दाखेरि घाँसमा जाँदा बारीमा जाँदा जुत्तासँग काम गर्छ।
ल साथीभाइ हो, अब गर्दै देखाउँछु तपाईँहरूलाई। अब होइन फाँडेर म पनि लागेको, अब मजाले सफा गर्छु साथीभाइ, नसुर्ताउ होइन। आङ्गी बाटो त सफा गर्नु पऱ्यो नि त हौ, केटाहरूले यसो ल्याएर यी हेर्नु त, अन्त मजा आयो नि त। एक थुकी सुकी सही थुकी नदी। अन्त हाम्रो घरभित्र बसेर कुरा गरेर बेलुका चिया खाएर धम्की दिन्छ। बेलुका 4 बजे 4 बजे 5 बजे भनेपछि चाहिँ नेता हुनु खोज्छ यो खाएर, कहाँ हुन्छ घर बसेर अन्त।
भाउजू, त्यहाँ छेउमा राखिदिनुहोस् न।
यहाँ चाहिँ हाम्रो मेरो बाबाको चाहिँ आपाको चाहिँ दिदी, माइली दिदी हो है, मेरो आफ्नै आङ्गी है।
त्यहाँ छेउ।
कस्तो लाग्यो आङ्गी हाम्रो काम यो?
राम्रो, एकदमै एकदम ठिक छ।
ठिक छ होइन? अब यस्तो काम चाहिँ हरेक गाउँवासीले गर्नु पऱ्यो नि त, कोही पिरो।
सफाहरू गर्नुपर्छ।